सेवा गर्ने, शालिग्रामको सेवा त सदा सर्वदा गर्न मिल्दछ। यदि सूर्य ग्रह जनित अनिष्ट छ भने सूर्यको जप दान, गायत्री जप, सूर्य कवच, सूर्य पुराणको पाठ पारायण अत्यन्त हितकारी हुन्छ। अर्को पक्ष यदि चन्द्रमाको प्रकोप छ भने साउन महिनामा विशेष गरेर चन्द्रमाको अरिष्ट शान्तिको लागि शिवजीको पूजा आराधना गर्न सकिन्छ। तर सबै ग्रहको अरिष्ट शान्तिको लागि महाकाल, महारुद्र, भगवान पशुपतिनाथको आराधना, यजन पूजन गरे पनि सम्पूर्ण कष्ट निवारण हुन्छ। यस्तै बुध ग्रह जनित अनिष्ट छ, लेखन कला साहित्यमा तपाईँ लागिराख्नु भएको छ भनेदेखि यदि बुधको सकारात्मक प्रभाव परेको छैन, कुनै पनि काम प्रकाशन गृह होस्, शिक्षाको क्षेत्रमा राम्रो सफलता मिलिरहेको छैन भने बुध ग्रह अरिष्ट शान्तिको लागि देवीको पूजा गर्नुपर्दछ। राष्ट्रदेवीको पूजा गर्ने, भूदेवीको पूजा गर्ने, त्यो अत्यन्त राम्रो हुन्छ। बृहस्पतिको सन्दर्भ चर्चा भइसक्यो। शनि ग्रहको शान्तिको लागि पनि तपाईँले शनिबारको दिन विशेष गरेर अनाथहरूलाई, पशुपक्षीलाई आदिलाई तपाईँले अन्न इत्यादि दिनुभयो, भोजन दिनुभयो भने शुभ फल प्राप्त हुनेछ। शुक्र ग्रहको शान्तिको लागि विशेष गरेर इन्द्राणी भगवतीको वज्रयोगिनीको पूजा गर्न सकिन्छ। राहु र केतु ग्रह शान्तिको लागि भगवान शिवको, महाकाल रुद्रको अथवा भैरवको पूजा आराधना गर्नेछ भने केतुको शान्तिको लागि विशेष गरेर नवग्रह शान्तिको लागि, केतुको शान्तिको लागि भगवान शिवको पूजा आराधना गर्न सक्नुहुन्छ, रुद्राभिषेक गर्न सकिन्छ। यसरी नवग्रहका अरिष्ट शान्तिको लागि विभिन्न विधानहरू शास्त्रमा वर्णन गरिएका छन्। जति पनि हाम्रा पूर्व दर्शनका वैदिक शास्त्रहरू छन्, शास्त्रहरूको मूल उद्देश्य भनेको पनि मानिसलाई कसरी सुख शान्ति समृद्धमय जीवन यापन गर्नलाई प्रोत्साहन गर्ने, कसरी उसले जीवनमा शान्ति, सद्भाव, प्रेम, मैत्री, करुणा प्राप्त गर्न सक्छ, त्यो महत्त्वपूर्ण पक्ष हुन्छ दर्शकवृन्द। यस कारणले गर्दाखेरि हामीले ग्रहको प्रकोप यदि ग्रहको पीडा पनि यदि आइरहेको छ भने पनि प्रतिदिन यदि नित्य निरन्तर जसले भगवान सूर्यको भास्करको उपासना गर्छ उसका सारा कष्टहरू निवारण हुन्छन्। किनकि सूर्यको उपासना आदित्य अथवा भास्कर, दिवाकर विभिन्न नामहरू छन्। भगवान सूर्यको उपासना गर्दाखेरि सारा ग्रहहरू शान्त हुन्छन्। सूर्यको यस कारणले उपासना महत्त्वपूर्ण मानिन्छ। सौर परिवारमा मध्य भागमा भगवान सूर्य नित्य निरन्तर। दर्शकवृन्द, यो महत्त्वपूर्ण पक्ष छ। ग्रह जनित प्रकोप शान्तिका लागि गरिने विविध उपायहरू छन्। उपायहरू गरेर पनि जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्न सकिन्छ, ग्रहको नकारात्मक प्रभावबाट बच्न सकिन्छ। दर्शकवृन्द, यो चर्चा निरन्तर चल्ने नै छ। अब आजको दिन तपाईँ कस्तो बित्छ तन सम्बन्धित चर्चा गर्नेछु आजको राशिफलको माध्यमबाट। दर्शकवृन्द, सर्वप्रथम चर्चा गरौँ मेघ राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन कुटुम्ब आफन्तहरूले सहयोग गर्नेछन्। रत्न, स्वर्ण, आभूषण आदि जोडिने योग पनि देखिन्छ। धन, मान, सम्मान प्राप्तिको योग देखिन्छ भने कृषि व्यवसायमा प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुनेछ। आँखा, नाक, कान, घाँटी, दाँतसँग सम्बन्धित समस्याले तपाईँलाई आंशिक रूपमा पीडा दिन सक्छ। सहयोगीले पनि मित्रवत व्यवहार गर्नेछन्, जसबाट तपाईँलाई उत्साह, उमङ्ग, प्रेमको विस्तार होला। पित्त प्रकोपले तपाईँलाई सताउन सक्छ, स्वास्थ्यप्रति सचेत रहनुहोला। लामो समयदेखि रोकिएका कामहरू आज बन्नेछन्, जसबाट मनमा उत्साह, उमङ्ग, आत्मविश्वास पनि बढेर जानेछ। सामाजिक कार्यमा लगाएको लाइनबाट प्रशस्त सम्मान प्राप्त गर्नुहुने योग देखिन्छ। अचल सम्पदाको कारोबारमा पनि आंशिक लाभ प्राप्त गर्नुहोला। कार्य सम्पादन विशेष गरेर ध्यान दिनु, आज तपाईँलाई हितकारी हुनेछ। वस्त्र, गरगहना, सौन्दर्य प्रसाधनका सामग्री जोडेर मनमा उत्साह थप्नुहुनेछ। मध्याह्नपछि समय भने अलिकति खर्चिलो रहन सक्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने यहाँहरूको लागि अपराह्नभन्दा पहिलेको समय अत्यन्त राम्रो छ। यात्रा हुनेछ, गरेको कार्यमा प्रशस्त प्रशंसा पाउनुहुनेछ। मित्रहरूले पनि तपाईँले प्रशस्त सहयोग गर्नेछन्। बोलीको प्रभाव बढ्नेछ। न्यायिक क्षेत्रमा गरेको लाइनबाट प्रशस्त लाभ प्राप्त गर्नुहोला। उल्झन परेका कार्यहरू सुल्झनेछन्। मित्र, बन्धुबान्धव, आफन्तहरूले पनि सहयोग गर्नेछन्। स्वास्थ्य विकारले आंशिक रूपमा पीडा दिन सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। बोल्दा बडो विचार पुर्याउनुहोला। तपाईँले अभिव्यक्त गरेका कुराले गर्दाखेरि समाजमा अलिकति तरङ्ग उत्पन्न हुन सक्छ। राजनीति गर्नेहरूलाई भने आजको दिन मध्यम खालको देखिन्छ। मित्रहरू थपिनेछन्। कूटनीतिक प्रयासबाट गरेका कार्यहरू पनि आंशिक रूपमा सफलता प्राप्त गर्नुहोला। शत्रुले तपाईँलाई दुःख दिने प्रयास गरे पनि शत्रुहरू परास्त हुनेछन्, छेउमा आउनै सक्ने छैनन्, जसबाट तपाईँले प्रशस्त उत्साह प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी कामबाट आंशिक लाभको योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अलिक खर्चिलो रहेको छ। बोल्दा बडो विचार पुर्याउनु होला, तर बोलीको प्रभाव बढ्नेछ। लेखन कलाको क्षेत्रमा लाग्ने यहाँहरूको लागि आजको दिन अत्यन्त राम्रो छ। लामो समयदेखि अप्रकाशित कृतिहरू प्रकाशनको चर्चा चल्नेछ, जसबाट मनमा उत्साह थपिनेछ, आत्मविश्वास बढ्दै जानेछ। परिवारका वरिष्ठ सदस्यको स्वास्थ्य बिग्रनाले तपाईँलाई तनाव आउन सक्छ।
प्रविधिको क्षेत्रमा गरेको अनुसन्धान खोजबाट तपाईले प्रशस्त लाभ प्राप्त गर्नुहोला। मित्रहरूले पनि तपाईलाई आंशिक रूपमा सहयोग नै गर्नेछन्। धर्मको क्षेत्रमा, कर्मको क्षेत्रमा पनि प्रशस्त सफलता प्राप्त गर्नुहोला। यात्राका योजनाहरू बन्नाले मन पनि हर्षित हुनेछ। मध्याह्नभन्दा पछिको समय भने अलिक खर्च बढ्न सक्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त राम्रो छ। आध्यात्मिक सामाजिक क्षेत्रमा प्रशस्त सहभागिताको योग देखिन्छ। पराक्रमको उदय हुनेछ। मित्र कुलकुटुम्बले पनि प्रशस्त सहयोग गर्नेछन्। प्रशिक्षण अन्तर्वार्ताको नतिजा पनि तपाईँको लागि राम्रो आउनेछ। महत्त्वपूर्ण साधनहरू जुट्दै जानेछन्, जसबाट मनमा प्रशंसा प्राप्त होला अथवा आफन्तहरूले प्रशंसा गर्नेछन्। ऐश्वर्य वृद्धिको योग देखिन्छ। ससुराली आफन्त मित्र कुलकुटुम्बबाट पनि मध्याह्नपछि केही रूपमा सहयोग प्राप्त गर्नुहोला। लाभको योग देखिन्छ भने कार्य गर्दाखेरि विशेष गरेर प्राविधिक कार्यबाट पनि प्रशस्त लाभ प्राप्त गर्नुहोला, जसबाट मनमा उत्साह, उमङ्ग र विश्वास, आत्मविश्वास बढ्नेछ। प्रेम प्रस्तावको योगलाई पनि नकार्न सकिँदैन। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त राम्रो छ। धर्मकर्मप्रति निरन्तर चासो बढ्दै जानेछ। लक्ष्य प्राप्तिको लागि निरन्तर सङ्घर्ष गर्नुहोला। कर्मठताको विकास हुनेछ, जसबाट तपाईँले प्रशस्त लाभ प्राप्त गर्नुहोला। पराक्रम र पुरुषार्थ बढ्नेछ। युद्धको क्षेत्रमा, सैन्य सुरक्षा यी क्षेत्रमा काम गर्नको लागि आजको दिन अलिकति तनाव रहन सक्छ। गुप्त सन्धि सम्झौताका कारण तपाईँप्रति अविश्वास बढ्ने योग देखिन्छ। त्यसतर्फ सचेत रहनु हितकारी होला। व्यापार व्यवसायमा प्रशस्त लाभ प्राप्त गर्नुहुनेछ, जसबाट तपाईँले महत्त्वपूर्ण अन्य नयाँ व्यवसायका योजनाहरू बनाउनुहुनेछ। मुद्दा मामला झैझगडा पर्न सक्छ। कानुनी र न्यायिक विवादले भने तपाईँलाई तनाव दिन सक्छ। त्यसतर्फ सचेतता तपाईँलाई हितकारी हुनेछ। धार्मिक क्षेत्रमा पनि मध्याह्नपछि सहभागिताको अवसर जुट्नेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने यहाँहरूको लागि धार्मिक क्षेत्रमा प्रशस्त सहभागिताको अवसर जुट्ला। तीर्थाटन, साहित्य रचना, लेखनको क्षेत्रमा पनि प्रशस्त लाभ प्राप्त गर्नुहोला। आध्यात्मिक दर्शन, ज्ञान, गुण, विद्या, बुद्धि र शिक्षाको उदय हुनेछ। पराक्रममा वृद्धि हुनेछ। कार्य सम्पादनमा विशेष गरेर तपाईँको सहभागिताको सबैले प्रशंसा गर्नेछन्। पुरुषार्थ वृद्धि हुनाले तपाईँ मनमा उत्साह र उमङ्ग पनि बढ्ने योग देखिन्छ। शत्रुहरू परास्त हुनेछन्। सोचेका महत्त्वपूर्ण कार्यहरू सफल हुने योग देखिन्छ। सामाजिक कार्यमा तपाईँले गरेको कार्यको प्रशंसा हुनेछ। साझेदारीमा कुनै पनि काम गर्नुभएको छ भने त्यो निर्णय गर्दाखेरि अपराह्नपछि गर्नुहोला, जसबाट तपाईँले लाभ प्राप्त गर्नुहोला। स्नायुको समस्याले अपराह्नपछि सताउन सक्छ। स्वास्थ्य विकारले सताउला, त्यसतर्फ ध्यान दिनु आवश्यक छ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन यात्रा र सामाजिक कार्यमा सहभागिताको अवसर जुट्नेछ। विशेष गरेर यात्राबाट पनि आंशिक रूपमा कष्ट हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने मध्याह्नपछि गर्नुहोला, जसबाट तपाईँले प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुनेछ। तन्त्र मन्त्र, भूत विद्या, आध्यात्मिक साधनामा तपाईँको चासो बढ्नेछ। सहयोगीले मित्रवत व्यवहार गर्नेछन्। कला साहित्यको क्षेत्रमा पनि प्रशस्त सहभागिताको अवसर जुट्ने योग देखिन्छ। कार्य गर्दाखेरि शिक्षाको क्षेत्रमा लगाएको लगानीबाट लाभ मिल्ला। यातायातको व्यवसायमा आंशिक सफलताको योग देखिन्छ। मनमा उत्साह, उमङ्ग निरन्तर बढ्दै जाला। शत्रुले मित्रवत व्यवहार गर्दा तपाईँ अचम्मित हुने योग देखिन्छ। खानपानमा अरुचिको कारण स्वास्थ्य बिग्रन सक्छ। स्वास्थ्यतर्फ सचेत रहनु हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन लाभदायक देखिन्छ, हितकारी छ। लेखन कलाको क्षेत्रमा प्रशस्त सफलता मिल्ला। गुप्ताङ्गमा केही समस्या आउन सक्छ। स्वास्थ्यप्रति सचेत रहनु हितकारी हुनेछ। सुख सम्पन्नतामा वृद्धि हुनेछ। मित्रहरूको आगमनले मनमा उत्साह थपिएला। यात्राको परामर्श गर्नुहुनेछ, जसबाट तपाईँले लाभ पनि प्राप्त गर्नुहोला। ब्याङ्किङ कारोबार र सेयर कारोबार गर्नेहरूलाई मध्याह्नपछि हुने हितकारी हुनेछ। खर्च बढ्दै जानेछ। प्रेम प्रस्तावको योगलाई नकार्न सकिन्न। सहयोगीले मित्रवत व्यवहार गर्नेछन्। गुप्त सन्धि सम्झौताले तपाईँलाई तनाव दिन सक्छ। लामो समयदेखि राजनीतिकमा अन्यलमा परेका कार्यहरूबाट केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। युद्ध क्षेत्र र शासन प्रशासनको क्षेत्रमा पनि आंशिक सफलताको योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ धनु राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन मिश्रित खालको रहनेछ। यात्रा हुन सक्छ। खर्चिला योजनाहरू बन्नेछन्। धर्मकर्मप्रति पनि चासो र रुचि बढ्नेछ। जिज्ञासु हुने योग देखिन्छ। तरल पदार्थको कारोबारमा आंशिक लाभ प्राप्त होला। स्वास्थ्यमा विशेष गरेर ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू आंशिक रूपमा प्रभावित हुन सक्छन्।
आत्मोन्नतिको योग देखिन्छ। धार्मिक कार्यबाट तपाईमा नयाँ स्फूर्ति जाँगर चल्नेछ। मध्याह्नपछि भने कार्यमा उत्साह थपिनेछ। प्राविधिक अध्ययन गर्नलाई आज दिन अत्यन्त महत्त्वपूर्ण रहनेछ। निर्णायक शक्तिको क्षमताको विकास हुनेछ। राजनीतिक कर्मीहरूका लागि भने आजको दिन त्यति राम्रो छैन, जसले विवाद, तनाव र द्वन्द्व उत्पन्न गराउन सक्छ। कृषि व्यवसायमा आंशिक सफलताको योग देखिन्छ भने सौन्दर्य प्रसाधनको क्षेत्रमा भने आज प्रशस्त लाभ प्राप्त गर्न योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन लाभदायक देखिन्छ। लेखनको क्षेत्रमा पनि प्रशस्त प्रगति होला। प्रकाशन गृहको स्थापनाको अभियान चलाउनुहुनेछ। बन्धु बान्धव र सन्ततिले पनि प्रशस्त कार्यमा सहयोग गर्नेछन्। जप, ध्यान, तप, तपस्या, साधनाको क्षेत्रमा उच्च मनोबल बढ्नेछ। राजनीतिमा लाग्नेहरूको लागि आज मनोबल बढेर जानेछ। विगत केही तिता मिठा कारणले तपाईँलाई असमझदारी बढ्न सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। सहयोगीहरूले पनि मित्रवत व्यवहार गर्नेछन्। अर्को पक्ष शत्रु पनि परास्त हुनेछन्, जसबाट तपाईँलाई उत्साह, उमङ्ग, प्रेम र आत्मिक विश्वास वृद्धि भएर जानेछ। खोज अनुसन्धानको क्षेत्रमा पनि आंशिक सफलता प्राप्त गर्नुहोला। तटस्थ विचारको व्यापकता प्राप्त गर्नेछ। तपाईँको आज विचार पनि व्यापक भएर जानेछ। सबैको हितको लागि कार्य गर्ने अवसर मिल्न सक्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त लाभदायक रहेको छ। यात्राका योजनाहरू बन्नेछन्। मित्र कुलकुटुम्बबाट पनि आंशिक सफलताको र सहयोगको योग देखिन्छ। दिन मध्याह्नपछि तपाईँलाई अत्यन्त लाभदायक रहनेछ, जसबाट सोचेका महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। सामाजिक कार्यमा पनि तपाईँको प्रशंसा चारैतर्फ हुनेछ। कृषि व्यवसायमा आंशिक सफलताको योग देखिन्छ। तरल पदार्थको कारोबारमा लाभ मिल्ला। कृषि पशु चौपाएका जति पनि कार्यहरू गर्नुभएको छ भने त्यसबाट आज प्रशस्त लाभ मिल्नेछ। सौन्दर्य प्रसाधनको क्षेत्रमा पनि आंशिक सफलताको योग देखिन्छ भने विशेष गरेर बोल्दा भने विचार पुर्याउनुहोला। मध्याह्नपछि झैझगडा, तनाव, आत्मिक द्वन्द्व बढ्न सक्छ, त्यसतर्फ ध्यान दिनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ अन्त्यमा मीन राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन उत्साह, उमङ्ग, प्रेमले भरिएको हुनेछ। नयाँ नयाँ प्रेमका प्रस्तावहरू आउन सक्छन्, जसबाट तपाईँको मनमा उत्साह थपिनेछ। खानपानमा अरुचि बढ्न सक्छ। सन्तानको स्वास्थ्यतर्फ भने विशेष ध्यान दिनुहोला। चिसो कफको समस्याले उनीहरूलाई पीडा दिन सक्छ। मातृपितृ सुख प्राप्त होला। परिवारमा विशिष्ट सदस्यको सहयोग, सद्भाव र समन्वयबाट कार्य सफल हुनेछन्। धार्मिक कार्यमा सहभागिता अवसर जुट्न सक्छ। मित्रहरूले पनि प्रशस्त सहयोग गर्नेछन्। तपाईँले गरेको उचित कार्यको प्रशस्त प्रशंसा प्राप्त गर्नुहुनेछ। यातायात व्यवसायतर्फ पनि आंशिक तनाव हुन सक्छ, त्यसतर्फ पनि विशेष ध्यान दिनु तपाईँलाई हितकारी हुनेछ। आर्जन पनि आज मध्याह्नपछि प्रभावित हुन सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। जागिरमा पनि प्रतिष्ठा वृद्धिको अवसर जुट्नेछ। जागिरबाट पनि महत्त्वपूर्ण सम्मान अथवा राज्यबाट सम्मान पाउने योगलाई नकार्न सकिन्न।